बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले संस्थागत विद्यालयहरूका लागि शुल्क सम्बन्धी मापदण्ड तयार गरेको छ। निजी विद्यालयहरूले मनोमानी शुल्क लिन थालेको भन्दै अभिभावकहरूले गुनासो गरेपछि उपमहानगरले विद्यालयको वर्गीकरण गरी शुल्क निर्धारण गरेको हो। निजी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिहरूसँग शुल्क सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि उपमहानगरले 11 बुँदे निर्देशिका जारी गरेको छ। 11 बुँदा बाहेकका शीर्षक र तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा त्यस्ता संस्थागत विद्यालयलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। साथै गुणस्तरीय शिक्षा प्रदान गर्न नीति, नियम, ऐन र नियमावलीभित्र बसेर काम गर्न उपमहानगरले निर्देशन दिएको छ।
अभिभावकको दृष्टिकोणमा सधैँभरि फिस बढी लियो, नकारात्मक यो जुन समाजमा अहिले फैलिएको छ यसलाई चाहिँ सकारात्मक रूपले हामीले चाहिँ यसलाई यदि गर्न सक्यौँ भने मलाई लाग्छ कुनै पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्र त्यस्तो विद्यालय लिएको देखिँदैन। तर पनि पत्रपत्रिका मार्फत एउटा कुनै मान्छेले पनि प्रश्न उठाउने बाटो नबनोस् भनेर हामीले केही मापदण्डहरू तोकेका छौँ।
छलफल कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री रत्न खत्रीले प्रदेशको शैक्षिक अवस्था सुधारका लागि आवश्यक बजेट र नीतिका सन्दर्भमा मन्त्रालयले छलफल थालेको बताए।
नीति कार्यक्रम बनाउँदा पनि के कुरालाई ध्यान दिनुपर्छ भन्ने लागेको छ भने भौतिक पूर्वाधारको विकास त छँदैछ, सामाजिक पूर्वाधारको विकासलाई ध्यान दिउँ। विद्यालयहरूप्रति अभिभावक र समुदायको आफ्नोत्व कसरी महसुस गर्ने हो, विद्यार्थीको क्वालिटी कसरी बढाउने हो।
कार्यक्रममा निजी विद्यालयका प्रतिनिधिहरूले स्थानीय सरकारले शिक्षा ऐन र नियमावली बमोजिम बनाएको मापदण्ड अक्षरशः पालना गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले छात्रावृत्तिका लागि स्थानीय सरकारले सिफारिस गर्दा छात्रावृत्तिको मापदण्डलाई ख्याल गरिदिन आग्रह गरे।
नगरपालिकाले यो मलाई लाग्छ कति 11 बुँदामा विभिन्न पोइन्टहरू 11 बुँदा चाहिँ संस्थागत विद्यालय फी सम्बन्धमा चाहिँ दिएको पाइएको छ। एकदमै यो आवश्यक पनि थियो। यसलाई हामीले सहर्ष स्वीकार्नु पनि पर्छ।
हाम्रो शिक्षा ऐनमा जे चिज तोकिया छ त्यो पोइन्टहरू राखेर एउटा फर्म डेभलप गरौँ हरेक स्कुलहरूले र त्यसपछि गएर गार्जेनहरूलाई सूचना गरौँ र त्यो क्राइटेरियाभित्र पर्ने अभिभावकहरूले त्यो भर्नुहुन्छ। त्यसपछि गएर सम्बन्धित निकायलाई बोलाएर इन्टरभ्यू लिएर त्यसपछि गएर हामीले त्यो छात्रवृत्ति ल्यायौँ भने त्योभन्दा बढी पारदर्शी केही पनि हुँदैन।
उपमहानगरले क वर्गका विद्यालयले आधारभूत तहमा अधिकतम मासिक शुल्क 4500 र माध्यमिक तहमा अधिकतम 5500 लिन र ख वर्गका विद्यालयले आधारभूत र माध्यमिक तहमा मासिक शुल्क क्रमशः अधिकतम 3750 र 4700 तथा ग वर्गका विद्यालयले रु 3000 र 3750 लिन पाउने गरी शुल्क निर्धारण गरेको छ।